नमस्कार दर्शकवृन्द, कोरोना भाइरसको पछिल्लो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिलेसम्म विश्वको कुरा गर्दा विश्वमा 17,79,842 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा विश्वभर अहिलेसम्म 1,08,779 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा यो बिहानको 7:30 बजेसम्म नेपाली समय 7 बजेसम्मको अपडेट हेर्दा पछिल्लो 24 घण्टामा 19 जना नयाँ संक्रमित फेला परेका छन्। अहिलेसम्म विश्वमा 4,02,709 जना उपचारपछि डिस्चार्ज भएका छन्। अहिले यो लाइभ अपडेटसम्म 12,68,354 जनाको उपचार जारी छ, जसमध्येमा 50,592 जनाको अवस्था क्रिटिकल रहेको छ। यसको मतलब विश्वमा अहिले पनि कोरोना भाइरसबाट मर्नेको संख्या बढ्ने रेट बढी नै रहेको छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोना भाइरसबाट संक्रमित र मृत्युको संख्या अमेरिकामा सबै रेकर्डलाई तोडेर अमेरिका अगाडि बढेको छ। अमेरिकामा अहिलेसम्म कोरोना भाइरसको संक्रमण 5,32,879 देखिएको छ भने विश्वमै सबैभन्दा बढी मर्नेको संख्या पनि अमेरिकामा छ। अमेरिकामा अहिलेसम्म 20,577 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ कुनै पनि मृत्यु दर र नयाँ संक्रमित फेला परेका छैनन्। तर पनि अहिलेसम्म अमेरिकामा 30,453 जनाको उपचारपछि डिस्चार्ज, 4,81,849 जनाको उपचार जारी छ भने 11,471 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्पेनमा अहिलेसम्म 1,63,023 जनाको कोरोनाको संक्रमण पुष्टि हुँदा त्यहाँ 16,606 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 59,109 जनाको उपचार डिस्चार्ज भएको छ। अहिलेसम्म त्यहाँ 87,312 जनाको उपचार जारी छ भने 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा बढी मानवीय क्षति हिजोसम्म बेहोरेको इटालीले अहिले त्यहाँ आफ्नो रेट निकै नै कम गराएको छ। इटालीमा अहिलेसम्म 1,52,271 कोरोना भाइरस पुष्टि हुँदा त्यहाँ 19,468 जनाको मृत्यु भएको छ भने 32,534 जनाको उपचारपछि डिस्चार्ज भएको छ। अहिले त्यहाँ 1,00,269 जनाको उपचार जारी छ भने क्रिटिकल केसको कुरा गर्दा 3,381 झारेको छ यो इटालीले। र फ्रान्सको कुरा गर्दा फ्रान्समा अहिलेसम्म 1,29,654 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 13,832 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 26,351 जनाको उपचारपछि 91 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने 89,431 जनाको उपचार जारी छ, जसमध्येमा 6,883 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा अहिलेसम्म 1,25,452 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 2,871 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्म त्यहाँ मृत्युदर शून्य र नयाँ संक्रमितको दर पनि शून्य रहेको छ। गौरवको कुरा छ, विश्वमा अहिले पछिल्लोचोटि कोरोना भाइरसका संक्रमितहरू घटेका छन् र जर्मनीमा अहिलेसम्म त्यहाँ 57,400 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 65,181 जनाको उपचार जारी छ भने 4,895 जनाको अवस्था जर्मनीमा क्रिटिकल रहेको छ। कोरोना भाइरसको उद्गम स्थल वुहान मानियो, चाइना मानियो, तर चाइनामा अहिले कोरोना भाइरसको संक्रमण शून्य गतिमा पुगिसकेको छ। तर पछिल्लो 24 घण्टामा 79 जना नयाँ संक्रमित फेला परेका छन्। त्यहाँ 82,052 जनामा अहिलेसम्म कोरोना संक्रमण पुष्टि भएको छ भने 3,339 जनाको ज्यान गएको छ। अहिलेसम्म चाइनामा सबैभन्दा बढी डिस्चार्ज हुनेको संख्या चाइनामा रहेको छ। चाइनामा 77,575 जना उपचारपछि डिस्चार्ज भएका छन्। अहिले पनि चाइनामा 1,138 जनाको उपचार जारी छ भने 139 जनाको अवस्था क्रिटिकल रहेको छ। यता युकेमा अहिलेसम्म 78,991 जनामा कोरोना भाइरस देखिँदा 9,875 जनाको ज्यान गएको छ। 344 जना डिस्चार्ज भएका छन्। 68,712 जनाको उपचार जारी छ भने 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 70,029 कोरोना भाइरस संक्रमण देखिँदा 4,357 जनाको ज्यान गएको छ। 41,947 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 23,725 जनाको उपचार जारी छ भने 3,987 जनाको अवस्था क्रिटिकल रहेको छ। इरानसँगै टर्कीको कुरा गरौँ। टर्कीमा अहिलेसम्म 52,167 कोरोना भाइरस देखिँदा त्यहाँ 1,101 जनाको ज्यान गएको छ। 2,965 जना डिस्चार्ज भएका छन्। 48,101 जनाको अहिले उपचार जारी छ भने 1,626 जना क्रिटिकल अवस्थामा रहेका छन्। बेल्जियमको कुरा गर्दा बेल्जियममा 28,018 जनाको कोरोना भाइरसका कारण संक्रमण पुष्टि भएको छ भने 3,346 जनाको ज्यान गएको छ बेल्जियममा। बेल्जियममा अहिलेसम्म 5,986 जना उपचारपछि डिस्चार्ज भएका छन्। 18,686 जनाको उपचार जारी छ भने 1,262 जनाको अवस्था क्रिटिकल सिरियस रहेको छ। त्यस्तै स्विजरल्यान्डको कुरा गर्दा स्विजरल्यान्डमा 25,107मा कोरोना देखिँदा 1,036 जनाको ज्यान गएको छ, 12,100 डिस्चार्ज भएका छन्, 11,971 जनाको उपचार जारी छ भने 386 जनाको अवस्था क्रिटिकल रहेको छ। यता नेदरल्यान्डमा 24,413मा कोरोना भाइरस देखिँदा 2,643 जनाको ज्यान गएको छ। त्यहाँ अहिलेसम्म 250 डिस्चार्ज भएका छन्, 21,520 जनाको उपचार जारी छ भने 1,384 जनाको उपचार क्रिटिकल रहेको छ। यता क्यानाडामा अहिलेसम्म 23,318 जनामा कोरोना भाइरस देखिँदा 653 जनाको ज्यान गएको छ, 6,428 जना डिस्चार्ज भएका छन्, 16,237 जनाको उपचार जारी छ भने 557 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको पछिल्लो टप 10 को तथ्याङ्क हो। तपाईहरुलाई हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। नेपालको कुरा गर्दा नेपालमा अहिलेसम्म कोरोना भाइरसको संक्रमण 9 जनामा सीमित छ। 9 जना मध्येमा 1 जनाको डिस्चार्ज भइसकेको छ भने टेकुमा उपचार गरेका बाँकी 2 जनाको पनि छिट्टै नै आज अथवा भोलि डिस्चार्ज हुने सङ्केत नेपाल सरकारले देखाएको छ। अहिले कोरोना भाइरसको उपचारको परीक्षण, कोरोना भाइरसको परीक्षण सातै प्रदेशमा गरिएको छ। त्यसमा पनि अहिले विशेष गरी कोरोना भाइरस बढी देखिएका क्षेत्रहरू कैलाली, कञ्चनपुर, बागलुङ, पर्वतमा पनि कोरोना भाइरसको, पर्वत र बागलुङ नजिक भएको हुनाले बागलुङमा पनि कोरोना भाइरसको ऱ्यापिड टेस्ट सुरु भएको छ भने पर्वतमा पनि सुरु गरिसकेको छ। यो पछिल्लो नेपालको अपडेट हो। नेपालमा 9 जनामा कोरोना भाइरस देखिएको छ भने 1 जना डिस्चार्ज भएका छन्, बाँकी 8 जनाको उपचार छ। 8 जना मध्येमा पनि 2 जनाको डिस्चार्ज हुने सम्भावना आज अथवा भोलि नै रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो विश्वको तथ्याङ्क तपाईँहरूलाई हामीले जस्ताको तस्तै टप 10 का कुरा गऱ्यौँ। हामी प्रत्येक घण्टा यसरी नै लाइभ अपडेट गर्छौँ। तपाईँहरू भने हाम्रो सारापाटी टिभी हेर्दै गर्नुहोला। अहिलेको लागि भने यो लाइभ अपडेटबाट हामी बिदा चाहन्छौँ। नमस्ते। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई कोरोना भाइरसको लाइभ अपडेटमा स्वागत छ। अहिले हामी एसियाको लाइभ अपडेट लिएर उपस्थित भइसकेका छौँ। एसियामा अहिलेसम्म सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण चाइनामा देखिएको छ। चाइनामा अहिलेसम्म कोरोना भाइरस 82,052मा कोरोना भाइरस देखिएको छ भने 3,339 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 99 जना नयाँ संक्रमित फेला परेका छन् भने अहिलेसम्म चाइनामा 77,575 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 1,338 जनाको अहिले उपचार जारी छ चाइनामा भने 139 जनाको अवस्था क्रिटिकल रहेको छ। यो एसियाको सबैभन्दा बढी चाइनामा रहेको छ। र एसियाको कुरा गर्दा एसियामा अहिलेसम्म 2,87,318मा कोरोना भाइरस देखिएको छ। अहिलेसम्म एसियामा 10,600 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 134 जना नयाँ संक्रमित फेला परेका छन्, 3 जनाको ज्यान गएको छ। अहिलेसम्म एसियामा 1,42,635 जना उपचारपछि डिस्चार्ज भएका छन्, 1,34,083 जनाको उपचार जारी छ भने 6,624 जनाको अवस्था क्रिटिकल रहेको छ। सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण चाइनामा देखिएसँगै दोस्रो नम्बरमा रहेको छ इरान। इरानमा अहिलेसम्म 70,029 जनामा कोरोना देखिँदा त्यहाँ 4,357 जनाको ज्यान गएको अवस्था छ। यता टर्कीमा 52,167मा कोरोना भाइरस देखिँदा 1,101 जनाको ज्यान गएको तथ्याङ्कमा छ। त्यस्तै टर्कीसँगै इजरायल चौथो नम्बरमा परेको छ। इजरायल चौथो नम्बरमा रहेको इजरायलमा 10,753मा कोरोना भाइरस देखिँदा 101 जनाको ज्यान गएको छ। साउथ कोरियामा 10,512मा कोरोना भाइरस देखिँदा त्यहाँ 214 जनाको ज्यान गएको छ। छिमेकी राष्ट्र भारतमा पछिल्लो अपडेटसँगै 8,446 जनामा कोरोना भाइरस देखिएको छ। भारतमा भने त्यहाँ मृत्यु हुनेको संख्या 288 पुगेको छ। यता जापानमा 6,748मा कोरोना भाइरस देखिँदा 108 जनाको ज्यान गएको छ। पाकिस्तानमा 5,011मा कोरोना भाइरस देखिँदा 46 जनाको ज्यान गएको छ। मलेसियामा 4,530मा कोरोना देखिँदा 73 जनाको ज्यान गएको छ। फिलिपिन्समा अहिलेसम्म 4,428मा कोरोना देखिँदा 247 जनाले ज्यान गुमाएका छन्। साउदी अरेबियामा 4,033मा कोरोना देखिँदा 52 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 3,842मा कोरोना देखिँदा 327 जनाले ज्यान गुमाएको अवस्था छ। यता युएईमा 3,726 जनामा कोरोना देखिँदा 20 जनाको ज्यान गएको छ। कतारमा 2,728मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 6 जनाले ज्यान गुमाएका छन्। यता थाइल्यान्डमा 2,518मा कोरोना देखिँदा 35 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 2,299 जनामा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। इराकमा 1,318मा कोरोना देखिँदा 72 जनाको ज्यान गएको छ भने कुवेतमा अहिलेसम्म 1,154मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। अजरबैजानमा अहिलेसम्म 1,058मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। बहराइनमा 1,040मा कोरोना देखिँदा त्यहाँ 6 जनाको ज्यान गएको छ। हङकङमा अहिलेसम्म 1,001मा कोरोना देखिँदा त्यहाँ 4 जनाले ज्यान गुमाएका छन्। अर्मेनियामा अहिलेसम्म 67मा कोरोना देखिँदा 13 जनाले ज्यान गुमाएका छन्। काजाखस्तानमा अहिलेसम्म 865मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 767मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। नेदरल्यान्डमा 619मा कोरोना देखिँदा 20 जनाको ज्यान गएको छ। साइप्रसमा 616मा कोरोना देखिँदा 10 जनाले ज्यान गुमाएका छन्। अफगानिस्तानमा अहिलेसम्म 555मा कोरोना देखिँदा 18 जनाको ज्यान गएको छ। ओमानमा 546 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। यता बङ्गलादेशमा 482मा कोरोना भाइरस पुष्टि हुँदा त्यहाँ 30 जनाको ज्यान गएको अवस्था छ। ताइवानमा 385मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। जोर्डनमा 381मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। काजाखस्तानमा अहिलेसम्म 339मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। प्यालेस्टाइनमा 268मा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। भियतनाममा 258मा कोरोना देखिँदा त्यहाँ मृत्युदर 0 रहेको छ। जियोग्रियामा अहिलेसम्म 242मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। श्रीलङ्कामा 179मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। ब्रुनाईमा अहिलेसम्म 136 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। कम्बोडियामा 122 जनामा कोरोना देखिँदा 0 मृत्युदर छ। मकाउमा अहिलेसम्म 45 जनामा कोरोना देखिएको छ, 0 छ। म्यानमारमा 38 जनामा कोरोना देखिँदा 3 जनाले ज्यान गुमाएका छन्। सिरियामा 25 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। मालदिप्समा अहिलेसम्म 19 जनामा कोरोना देखिँदा त्यहाँ 0 मृत्युदर रहेको छ। मालदिप्स लाओसमा 18 जनामा कोरोना देखिँदा त्यहाँ 0 मृत्युदर छ भने यता मङ्गोलियामा अहिलेसम्म 16 जनामा कोरोना भाइरस देखिँदा 0 मृत्युदर छ। भुटान नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरस देखिएको छ भने 1 जनाको उपचारपछि डिस्चार्ज भएको छ। बाँकी 8 जनाको उपचाररत हुनुहुन्छ र बाँकी 8 जना मध्ये पनि 2 जनाको अवस्था निको भइसकेको अवस्था छ र 2 जनालाई आज अथवा भोलि डिस्चार्ज गर्ने नेपाल सरकारको जनस्वास्थ्य मन्त्रालयले अपडेट गरेको छ। भुटानमा 5 जनामा कोरोना देखिएको छ, त्यहाँ पनि 2 जना डिस्चार्ज भइसक्नु भएको छ, 3 जनाको उपचार जारी छ। टिमोर लेस्टीमा अहिलेसम्म 2 जनामा कोरोना देखिएको छ, जसमध्येमा 1 जना डिस्चार्ज हुनुभएको छ भने 1 जनाको उपचार जारी छ। यमनमा अहिलेसम्म 1 जनामा कोरोना देखिएको छ, उहाँ उपचाररत हुनुहुन्छ। यो एसियाको तथ्याङ्क हो। एसियामा अहिलेसम्म 2,87,318मा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 10,600 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 134 जना नयाँ संक्रमित फेला परेका छन् भने 3 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म एसियामा 1,42,665 जनाको उपचार पछि डिस्चार्ज भएको छ। 1,34,083 जनाको अवस्था अहिले उपचाररत छ भने 6,624 जनाको अवस्था क्रिटिकल रहेको छ अथवा एसियामा पनि मृत्युदर बढ्ने संख्या छ। तर एसियामा अहिले सबैभन्दा खुसीको कुरा एसियामा कोरोना भाइरसको संक्रमण निकै नै कम छ र टप 5 को कुरा गर्दा एसियामा अहिले सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण देखिएको कोरोना भाइरसकै उद्गम स्थल मानिएको चाइना रहेको छ। त्यसपछि इरान, इरानपछि टर्की, इजरायल, साउथ कोरिया र इन्डिया रहेका छन्। इन्डिया अहिले टप 5 मा रहेको छ। इन्डियामा निकै नै तीव्र गतिमा कोरोना भाइरसको संक्रमण बढेका कारण नेपालमा निकै नै सतर्क अपनाइएको अवस्था छ। यो एसियाको तथ्याङ्क हो। तपाईँहरूलाई हामीले जस्ताको तस्तै लाइभ अपडेट गऱ्यौँ। बाँकी प्रदेशहरूको, बाँकी प्रान्तहरूको पनि हामीले अपडेट गर्नेछौँ, नेपालको पनि गर्नेछौँ। अहिलेको लागि यो लाइभ। नमस्कार दर्शकवृन्द, सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरूलाई स्वागत छ। हामी कोरोना भाइरस सम्बन्धी पछिल्लो अपडेट जस्ताको तस्तै तपाईहरूको सामु प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले हामी नर्थ अफ्रिका प्रान्तको पछिल्लो अपडेट के छ, त्यहाँको अवस्था कस्तो छ, त्यसको बारेमा अपडेट दिनको लागि लाइभ अपडेटमा आइसकेका छौँ। हामीले यो 9:30 बजे, बिहानको 9:30 बजे नेपाली समय अनुसारको अपडेटमा अहिलेसम्म साउथ अफ्रिकाको कुरा गर्दा त्यहाँ 5,69,342 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 21,832 जनाको ज्यान गएको छ। साउथ अफ्रिकामा। अमेरिकामा अहिलेसम्म त्यहाँ 393 जनाको नयाँ संक्रमण फेला परेको छ भने 40 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गरी त्यहाँ अहिलेसम्म 39,220 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 5,08,290 जनाको अहिले उपचार जारी छ भने 12,463 जनाको अहिले उपचार अवस्था क्रिटिकल रहेको छ। यो नर्थ अमेरिकाको तथ्याङ्क हो। हामीले तपाईहरूलाई विश्वका प्रान्तको कुन प्रान्तमा के छ अवस्था त्यसको जानकारी दिनको लागि लाइभ अपडेट गरेका छौँ। यो नर्थको छ, हामी साउथको अमेरिकाको पनि अपडेट गर्नेछौँ। नर्थ अमेरिकामा अहिलेसम्म सबैभन्दा बढी युएसए अमेरिकामा नै कोरोना भाइरसको संक्रमण देखिएको छ। यो विश्वको सबैभन्दा बढी देखिएको तथ्याङ्कमा पनि शीर्ष स्थानमा छ। अमेरिकामा अहिलेसम्म 5,32,879 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 20,577 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म अमेरिकामा 30,453 जना उपचारपछि डिस्चार्ज भएका छन्। 4,81,849 जनाको उपचार जारी छ भने 11,471 जनाको अवस्था क्रिटिकल रहेको छ। यो अमेरिकाको तथ्याङ्क हो। हामी नर्थ अमेरिकाको प्रान्तको कुरा गरिरहेका छौँ।
क्यानाडामा अहिलेसम्म 23,318मा कोरोना देखिँदा त्यहाँ 6,053मा कोरोनाले ज्यान गुमाएका छन्। 6428 जनाको डिस्चार्ज भएको छ। 16,237 जनाको उपचार जारी छ, जसमध्येमा 557 जनाको अवस्था क्रिटिकल रहेको छ। यता मेक्सिकोमा 4,219मा कोरोना देखिँदा 273 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा मेक्सिकोमा 375 जना नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाले ज्यान गुमाएका छन्। 1772 जनाको डिस्चार्ज भएको छ। 2174 जनाको अहिले त्यहाँ उपचार जारी छ भने 89 जनाको अवस्था क्रिटिकल छ मेक्सिकोमा। अहिले पानामामा 3234मा कोरोना देखिँदा 79 जनाको ज्यान गएको छ, 23 जना डिस्चार्ज भएका छन्, 3132 जनाको उपचार जारी छ भने 104 जनाको अवस्था क्रिटिकल रहेको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 2759मा कोरोना देखिँदा 135 जनाले ज्यान गुमाएका छन्, 108 जना डिस्चार्ज भएका छन्, 2516 जनाको अवस्था उपचाररत छ भने 147 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै क्युबाको कुरा गर्दाखेरि अहिलेसम्म 620मा कोरोना देखिँदा 16 जनाले ज्यान गुमाएका छन्। कोस्टारिकामा 577मा कोरोना भाइरस देखिँदा 3 जनाको ज्यान गएको छ। हन्डुरसमा 392मा कोरोना देखिँदा 24 जनाले ज्यान गुमाएका छन्। मार्टिनिकमा अहिलेसम्म 155मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। ग्वाटेमालामा अहिलेसम्म 153मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। गाउन्डोलोपुमा अहिलेसम्म 143मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। इआई सोलाडरमा अहिलेसम्म 118मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। त्रिनिदाद एन्ड टोबागोमा अहिलेसम्म 112मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। उरुग्वेमा 92मा कोरोना देखिँदा 0 मृत्युदर छ। जामानिकामा अहिलेसम्म 69मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। बारबाडोसमा अहिलेसम्म 68 जनामा कोरोना देखिँदा 4 जना ज्यान गुमाएका छन्। साइमन आइसल्यान्डमा 53 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। त्यसै सिनिट म्यारिटनमा 50 जनामा कोरोना देखिँदा 9 जनाको ज्यान गएको तथ्याङ्क छ, तपाईँले यहाँनिर देखिरहेका छन्। हर्मुडामा अहिलेसम्म 50 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। बहामासमा अहिलेसम्म 46 जनामा कोरोना देखिँदा त्यहाँ 8 जनाले ज्यान गुमाएका छन्। हाइतीमा अहिलेसम्म 33 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सेन्ट मार्टिनमा 32 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। एन्टिगाउडा एन्ड बारबुडामा 21 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। डोमिनिकामा 16 जनामा कोरोना देखिएको छ। सेन्ट लुकामा 15 जनामा कोरोना भाइरस देखिएको छ भने कित्रोकामा अहिलेसम्म 14 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। ग्रेनाडामा अहिलेसम्म 14 जनामा कोरोना भाइरस देखिएको छ। बिलिजमा अहिलेसम्म 13 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सेन्ट किङ्स एन्ड नोभिसमा 12 जनामा कोरोना देखिएको छ भने यता ग्रिनल्यान्डमा 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। त्यसै गरी नार्कुडामा अहिलेसम्म 9 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। टर्किस एन्ड साइकोसमा अहिलेसम्म 9 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। माउन्टेन्स मोन्टसेन्ट राटमा अहिलेसम्म 9 जनामा कोरोना देखिएको छ। एसटी ब्रेटमा अहिलेसम्म 6 जनामा कोरोना देखिएको छ। एनुगिलियामा अहिलेसम्म 3 जनामा कोरोना भाइरस देखिएको छ भने यता ब्रिटेन भेगन्स आइसल्यान्डमा 3 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। कार्बिनियन एन्ड नेदरल्यान्ड्समा अहिलेसम्म 2 जनामा देखिएको छ। सेन्ट पेरिस नेकुल्यान्डमा अहिलेसम्म 1 जनामा कोरोना भाइरस देखिएको छ भने 0 मृत्युदर रहेको छ। हामी नर्थ अमेरिकाको तथ्याङ्क देखाइरहेको छौँ। नर्थ अमेरिकामा अहिलेसम्म 5,69,342मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा त्यहाँ 21,832 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 393 नयाँ संक्रमित परेका छन् भने 40 जना ज्यान गुमाएका छन्। अहिलेसम्म नर्थ अमेरिकामा 39,220 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 5,08,290 जनाको उपचार जारी छ भने 12,463 जनाको अहिले उपचार अवस्था क्रिटिकल रहेको छ। यो नर्थ अमेरिकाको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई कुन प्रान्तमा के छ भनेर हामीले अपडेट गरिरहेका छौँ। अघिल्लो एपिसोडमा हामीले एसियाको तथ्याङ्क सार्वजनिक गरेका थियौँ भने अहिले हामी नर्थ अमेरिकाको गरिरहेका छौँ। यो विश्वको तथ्याङ्क हो, तपाईँहरूलाई जस्ताको तस्तै देखाएका छौँ। तपाईँहरू भने हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। अहिलेको लागि यो अपडेट त्यति नै। हामी प्रत्येक समय प्रत्येक घण्टा यसरी नै अपडेट गर्दै गर्छौँ। तपाईँहरू भने हाम्रो सहारा पार्टी टिभी हेर्न नभुल्नुहोला। अहिलेको लागि बिदा चाहन्छौँ।